यसमा
त्यहाँबाट त्यो जुसमा त्यस्तो मुनि गरी काट्यो, त्यहाँबाट मुनि माथि चाहिँ कलर येल्लो कलर गऱ्यो कि फुलमा।
मैले भनेको नै यो खाता कस्तो चर्को किनिन्छ। एक करोड नलागे म तँलाई भनिदिनु पर्ने छ। अब तँलाई आज हेर्न सरले भन्छ नि बिहान कतिको। तल तिनवटा अन्डा चाहिँ ल्याएँ कि ल्याइनँ मैले। खान भटाभटी।
सेवान्ने नमस्ते हजुरहरू सम्पूर्णमा, फेरि पनि मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। र अहिले भने चाहिँ बर्खा सुरु भइसकेको छ है, पानी भट्टाभट भट्टाभट कन्टिन्यू जस्तै आइरहेको छ। र अहिले पनि मौसम त अब एकदमै पुरै छ है, पानी पर्ला जस्तो ब्याकग्राउन्डमा देखिहाल्नु भयो होला है, पुरै भइरहेछ। अनि अब घरको गाई बाख्रालाई दाना पानीहरू सबै भइसकेको छ है, अनि खाजा खाने। त्यहाँदेखि बिहानको एक चरणको ड्युटी त्यही हो हाम्रो चाहिँ, के भन्दाखेरि चाहिँ घाँसपात गाईलाई काट्नु जान आँटेको है। त्यस्तै छ आज दिनभरिको ब्लगिङमा के हुनेछ भन्दै गर्नुहोस् होला मेरो ब्लगमा।
ल अब भने चाहिँ भारी पनि पुगिसक्यो है। पानी आएर चाहिँ बिजोग बनायो नि त घाँस काट्दाखेरि चाहिँ सिसा उडुन्जेलसम्म। अनि भारी पनि पुगिसकेको छ, रन्जुको पनि पुग्यो अरे। अब चाहिँ हामी यहाँबाट निक्लिने है घाँस लिएर चाहिँ। गरौँ भयो त। ल झरी चाहिँ पलाउनु सुरु भएको रहेछ।
रहेछ फक्रेको। फक्रेको छ त भन्दै। बोलाउनु न। रियाले त्यो
वाह, यहाँ रहेछ नि त, यस्तो मजाले पक्रिँदैछ यहाँ चाहिँ हो। झरी चाहिँ टिप्नु चाहिँ साह्रो।
बाबा हेर्नु न,
के भयो अरे?
उयो माथि उयोतिर पनि थियो, उयो चाहिँ थिएन मैले।
पोक्कै रहेछ यहाँ चाहिँ।
वा माकुडा यहाँ।
ल निकै भयो त है।
बाबा, बाबा, यहाँ के छ? पानी।
भयो नानी, जाउँ। एक छाक पुगेको त हामीलाई अन्त। भोलि फेरि पलाउँछ, भोलि आउन अन्त। ल हामी टिप्छ नि अन्त।
भोलि म हुँदिनँ।
लु जाउँ।
ल।
बोक्नु साह्रो पऱ्यो। यहाँ देऊ। ल जाउँ अब। ल यति चाहिँ पाएँ झरी च्याउ। अनि भोलिको लागि चाहिँ फेरि रेडी हुँदो रहेछ है। आज चाहिँ अब एक छाक चाहिँ काफी हुने भयो। मसरुम अर्ग्यानिक नेचुरल बारीमा पलाएको झरी च्याउ भनिन्छ यसलाई चाहिँ नेपालीबाट। यति चाहिँ मैले अर्कै ल्याएको।
मेरो रेसिपी दामी हुने।
पुरा पलाएको छ।
भाउजूले हो कि हेरी हेरी।
धोएर रेडी।
यो भुइँमा टेकेको काटिदिन्छ हो।
आजको काम यो त हिजै लगाइरहेको थिएँ, तर आज चाहिँ यहाँनिर बानसान पनि गरिदिउँ है टमाटरलाई। यताको चाहिँ उता चाहिँ आज लगाएको, यहाँ पनि टक्कै बानसान गरिदिउँ है टमाटरलाई हामीले मजाले हो। अब चाहिँ यहाँनिर सक्यो, यहाँ पनि फल्दैछ। ल मैले चाहिँ मुनि मुनिको पत्ता पनि यहाँको चाहिँ निकालिदिएँ है। मुनि मुनि चाहिँ माटो लागेको अनि पहेँलो पत्ता चाहिँ टमाटरको चाहिँ निकाल्नुपर्छ अरे। अनि त्यसले गर्दा मैले चाहिँ टमाटरको त्यो मुनि मुनिको है पहेँलो पत्ताहरू चाहिँ निकालिदिएँ, किनभने त्यसबाटै फङ्गस आउँछ अरे अनि रोग सर्छ अरे नि त। अनि मुनि मुनि पहेँलोको पत्ता चाहिँ निकालिदिनु अरे। र मैले चाहिँ अहिले पहेँलो पत्ता चाहिँ सबै काटेर है निकालिदिइसकेको छु। अनि रन्जु चाहिँ घर गयो है, उसले यहाँनिर तल्लोपट्टि सिटा लाउने काम सकाइराखेर, र म पनि अब चाहिँ घर जाने। आजको काम चाहिँ टमाटर बारीमा यति नै हाम्रो चाहिँ। अब भोलि अलिकति छ फेरि मेरो। अझै पनि पाइरहेछ। को कोले लग्यो आज दिनभरि?
मैले।
ए त्यहाँ त कति रहेछ नि त है, लग्यो भने त अझै पनि पाइरहेको रहेछ है। यहाँनिर दामी भइरहेछ नि त।
ऊ माथि छ नि, टिप्ने मान्छे म हो नि त। नै झऱ्यो अहिले त्यो, अब माथि हाँगा झऱ्यो नि फेरि।